Hi everyone, welcome to Learning English. नयाँ भिडियो नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले टेन्स पढ्नेछौँ। टेन्स भनेको के हो, टाइप्स अफ टेन्स, टेन्सको प्रकार र हामीले कुन टेन्सलाई कसरी चिन्ने, हेल्पिङ भर्ब कुन परेको हुन्छ हैन। आजको भिडियोमा तपाईले डिटेलमा बुझ्नुहुनेछ एकदमै इजी तरिकाले चाहिँ। ओके, सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि टेन्स तपाईले राम्रोसँग बुझ्नुभयो भने अलमोस्ट अंग्रेजीमा कुनै पनि सेन्टेन्स बनाउन तपाईले सक्नुहुन्छ। ओके, सो भिडियो महत्त्वपूर्ण छ, अन्तिमसम्म नै हेर्नुहोला है त। सुरु गरौँ, let's get started. So tense त नेपालीमा हामीले के भन्छ त, काल भनिन्छ हैन। टेन्सले के देखाउँछ त, क्रियाको समयलाई जनाउन प्रयोग गरिन्छ। यसले कुनै कार्य कहिले भयो, हुँदैछ वा हुनेवाला छ भनेर जनाउँछ। टेन्सलाई हामीले समय भनेर भन्छौँ। टेन्स भनेको के हो, समय हो हैन। कुन समयमा हामीले के काम गर्यौँ त त्यो बताउनको लागि चाहिँ हामीले पास्टमा गर्यौँ कि प्रेजेन्टमा गर्यौँ कि र फ्युचरमा गर्नेछौँ त हैन, त्यो बुझ्नको लागि, त्यो बताउनको लागि चाहिँ हामीले टेन्सको प्रयोग गरेर चाहिँ हामीले सेन्टेन्स बनाउँछौँ। ओके, टेन्स तीन प्रकारको हुन्छ। प्रेजेन्ट टेन्स वर्तमान काल, पास्ट टेन्स भूतकाल, फ्युचर टेन्स भविष्यकाल। ओके, टेन्स कति प्रकारको हुन्छ त, तीन प्रकारको हुन्छ सामान्यतया। र टेन्स त तीन प्रकारको हुन्छ हैन, प्रेजेन्ट, पास्ट र फ्युचर, र हरेक एक पार्टको चार पार्ट हुन्छ। ओके, टेन्सको तीन पार्ट हुन्छ, प्रेजेन्ट, पास्ट, फ्युचर, र हरेक पार्टको के हुन्छ त, हरेक एक एक पार्टको के हुन्छ त, चारवटा पार्ट हुन्छ। Simple tense, continuous tense, perfect tense र पर्फेक्ट कन्टिन्युअस टेन्स। ओके, 4 4 4 गरेर चाहिँ कति 12वटा हुन्छ हैन। यति तपाईँलाई थाहा छ, तपाईँलाई बुझ्नु भएको छ हैन, यति त पढ्नु भएको छ नि है। यसरी हेरौँ ती के के हुन् त, जस्तो present simple, present continuous tense, present perfect tense, present perfect continuous tense. त्यस्तै past simple, past continuous, past perfect, past perfect continuous, future simple, future continuous, future perfect, future perfect continuous. Okay, टेन्सको तीन पार्ट र यो तीन पार्टको पनि के हुन्छ त, प्रत्येकको चार पार्ट हुन्छ। ओके, यति त बुझ्नुभयो तपाईँले हैन। अब हामीले हेल्पिङ भर्बको स्ट्रक्चर जानौँ। कुन सब्जेक्टसँग चाहिँ कुन हेल्पिङ भर्बको प्रयोग हुन्छ त, त्यो तपाईँले जान्नु पर्यो, किनकि सब्जेक्ट कुन सब्जेक्टसँग चाहिँ कुन हेल्पिङ भर्बको प्रयोग हुन्छ त्यो हामीले फर्स्टमा जानौँ। Okay, so is, was, has र डजको प्रयोग चाहिँ he, she, it र नामसँग प्रयोग हुन्छ। सब्जेक्ट के हुन्छ त, he, she, it र नेम हो। माथि is, was, has र डज भनेको के हुन् त, यिनी हेल्पिङ भर्ब हुन्। ओके, त्यस्तै are, were, have र डु को प्रयोग चाहिँ हामीले I, we, you र देसँग गर्छौँ, अथवा बहुवचनसँग चाहिँ हामीले are, were, have र डु को प्रयोग गर्छौँ। ह्याड, did, will को प्रयोग चाहिँ हामीले he, she, it, name, I, we, you र दे सबै सब्जेक्टसँग नै प्रयोग गर्छौँ, ह्याड, did र will को प्रयोग चाहिँ। ओके, अब कुन टेन्समा कुन हेल्पिङ भर्बको प्रयोग हुन्छ हैन, कुन भर्बको प्रयोग हुन्छ त्यो पनि हामीले जान्नु पर्यो फर्स्टमा, किनकि हेल्पिङ भर्बको प्रयोग के हुन्छ त एकदमै महत्त्वपूर्ण हुन्छ यसमा, कुन समयमा हामीले सेन्टेन्स बनाउँदैछौँ भनेर चाहिँ। ओके, हेल्पिङ भर्बले के गर्छ त, कुन समयमा चाहिँ हामीले के कार्य गर्दैछौँ भनेर चिन्नको लागि चाहिँ हेल्पिङ भर्बको महत्त्व हुन्छ। ओके, कुन काम भनेर बताउनको लागि चाहिँ मेन भर्बको, कुन समयमा भनेर बताउनको लागि चाहिँ हेल्पिङ भर्बको प्रयोग हुन्छ। ओके, प्रेजेन्टमा, प्रेजेन्ट सिम्पलमा अथवा यसलाई हामीले इन्डिफिनेट पनि भनिन्छ। ओके, प्रेजेन्टमा डु र डजको प्रयोग हुन्छ। ओके, क्वेसन सोध्नको लागि वा नेगेटिभ सेन्टेन्सको लागि चाहिँ। ओके, अनि प्रेजेन्ट कन्टिन्युअसमा is am आरको प्रयोग हुन्छ। प्रेजेन्ट पर्फेक्टमा ह्याज ह्याभको प्रयोग हुन्छ र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा चाहिँ ह्याज बिन अथवा ह्याभ बिनको प्रयोग हुन्छ। ओके, ह्याज र ह्याभ हामीले अगाडि कुन सब्जेक्टसँग प्रयोग हुन्छ त्यो हामीले जान्यौँ। ओके, त्यही सब्जेक्ट अनुसार तपाईँले कि त ह्याज बिन प्रयोग गर्ने कि have been प्रयोग गर्ने त्यो तपाईँले याद गर्नु पर्यो। ओके, यी हेल्पिङ वर्ब जति पनि छन् तपाईँले चाहिँ सब्जेक्ट वाइज चाहिँ प्रयोग गर्न जान्नु पर्यो। ओके, कुन सब्जेक्टसँग चाहिँ हामीले कुन हेल्पिङ भर्बको प्रयोग गर्ने। ओके, र मेन भर्ब के हुन्छ त? प्रेजेन्ट सिम्पलमा भर्बको फर्स्ट फर्म प्रयोग हुन्छ, प्रेजेन्ट कन्टिन्युअसमा भर्बको फोर्थ फर्म प्रयोग हुन्छ, प्रेजेन्ट पर्फेक्ट टेन्समा चाहिँ भर्बको थर्ड फर्म प्रयोग हुन्छ र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा चाहिँ भर्बको फोर्थ फर्म प्रयोग हुन्छ। ओके, प्रेजेन्ट सिम्पलमा चाहिँ तपाईँले भर्बको फर्स्ट फर्म र भर्बको फिफ्थ फर्मको प्रयोग हुन्छ। ओके, पास्ट सिम्पलमा चाहिँ डिडको प्रयोग हुन्छ र डिड तपाईँ लगाउनु भयो भने भर्बको फर्स्ट फर्म प्रयोग हुन्छ। यो चाहिँ हामीले नेगेटिभ वाक्य बनाउँदा र इन्टरोगेटिभ नकारात्मक र प्रश्नवाचक सेन्टेन्स बनाउँदाखेरि चाहिँ डिडको प्रयोग गर्छौँ र भर्बको फर्स्ट फर्म प्रयोग गर्छौँ। र अर्को तपाईँले अफर्मेटिभ सकारात्मक वाक्य बनाउँदाखेरि चाहिँ जहिले पनि भर्बको सेकेन्ड फर्मको प्रयोग हुन्छ। ओके, र पास्ट कन्टिन्युअसमा वाज र वर, हेल्पिङ भर्ब वाज र वरको प्रयोग हुन्छ। पास्ट पर्फेक्टमा हेल्पिङ भर्ब ह्याडको प्रयोग हुन्छ र पास्ट पर्फेक्ट कन्टिन्युअसमा चाहिँ ह्याड प्लस बिनको प्रयोग हुन्छ, ह्याड बिनको प्रयोग हुन्छ। ओके, फ्युचर सिम्पलमा विलको प्रयोग हुन्छ, विल अनि भर्बको फर्स्ट फर्म। ओके, फ्युचर कन्टिन्युअसमा will बीको प्रयोग हुन्छ, भर्बको फोर्थ फर्म। फ्युचर पर्फेक्टमा will have अनि भर्बको थर्ड फर्म र फ्युचर पर्फेक्ट कन्टिन्युअसमा will have been भर्बको फोर्थ फर्म प्रयोग हुन्छ। ओके, कुन टेन्समा हामीले कुन हेल्पिङ भर्बको प्रयोग हुन्छ र कुन भर्बको प्रयोग हुन्छ यसमा तपाईँले बुझ्नुभयो होला, I hope, हैन? अब हामीले प्रेजेन्ट सिम्पल कसरी चिन्ने, हैन, सिम्पल पास्ट कसरी चिन्ने र फ्युचर टेन्स चाहिँ हामीले कसरी चिन्ने त? मेन हामीले कन्फ्युज हुनु भनेको यही पार्ट हो, हैन? के नेपालीमा कुन चाहिँ बोल्दाखेरि चाहिँ कुन टेन्सको प्रयोग गर्ने, हैन, हामी यसैमा कन्फ्युज हुन्छौँ नि। त्यसको लागि चाहिँ तपाईँले सिम्पल प्रेजेन्ट यो बुझ्नु पर्यो। ओके, सिम्पल प्रेजेन्टको सेन्टेन्स बनाउँदाखेरि चाहिँ नेपाली वाक्यमा छ, छु, छे, छिन् भनेर आउँछ। जस्तो मैले खान्छु, उसले खान्छे, उसले खान्छ, हैन, उनीहरू खान्छन्, उनले खान्छिन्। जति पनि लास्टमा नेपाली वाक्यको इनमा के हुन्छ त? छ, छु, छे, छिन्, छको रूप हुन्छन्, ती के हुन् त? सिम्पल प्रेजेन्टको वाक्य हुन्। जस्तो म खान्छु, I eat, भर्बको फर्स्ट फर्म। ओके, त्यस्तै सिम्पल पास्टमा कसरी चिन्ने त? नेपाली वाक्यमा लास्टमा के आउँछ त? यो, यौं, यौं, ए, इन। खायो, खाए, खाइन्, खायौं, यसरी आउँछन्। यसरी चिन्न सकिन्छ। जस्तो मैले खाएँ, I ate, भर्बको सेकेन्ड फर्म प्रयोग हुन्छ, हैन? त्यस्तै सिम्पल फ्युचरमा के हुन्छ त्यसलाई चिन्ने पहिचान के हो त्यसको? नेछु, नेछन्, नेछौ, नेछिन्, नेछ। मैले खानेछु भनेर आयो भन्नु पर्यो भने चाहिँ I will eat, मैले खानेछु, तिनीहरूले खानेछन्, तिमीले खानेछौ, उनले खानेछिन्, हैन? यस्ता सेन्टेन्सहरू तपाईँले यो नेपाली वाक्यमा लास्टमा यी कुराहरू आउँछ भने तपाईले कुन टेन्स हो यो तपाईले बुझ्नु पर्यो। ओके, एक्जाम्पल हेरौँ केही। प्रेजेन्ट सिम्पलको वाक्य हेरौँ। म खान्छु, I eat. Okay, he, she, it र नेमसँग फेरि के हुन्छ त? फर्स्ट फर्ममा चाहिँ यस अथवा इएसको प्रयोग हुन्छ। जस्तो I, we, you र देसँग चाहिँ भर्बको फर्स्ट फर्म प्रयोग हुन्छ। तपाईले सिङ्गुलर नाउनसँग जस्तो he, she, it र नेमसँग चाहिँ भर्बको फिफ्थ फर्म प्रयोग गर्ने, जसमा चाहिँ भर्बको फर्स्ट फर्म पछाडि यस अथवा इएस एड भएको हुन्छ। जस्तो उसले खान्छ, he eats. रामले खान्छ, राम it's. उनले खान्छन्, she eats. Okay, यसरी चाहिँ तपाईले चिन्नु पर्यो है त। पास्ट सिम्पल बनाउँदाखेरि मैले खाएँ, I ate. भर्बको सेकेन्ड फर्म सधैँ आउँछ यसमा चाहिँ I ate. Future सिम्पलमा मैले खानेछु, I will eat, I will eat. Okay, अब हेरौँ कन्टिन्युअस टेन्स। कन्टिन्युअस टेन्स भनेको चाहिँ कुन कुन हेल्पिङ भर्बको प्रयोग हुन्छ त्यो हामीले डिटेलमा बुझौँ फर्स्टमा। ओके, प्रेजेन्टमा is, am, are, कि त इजको प्रयोग हुन्छ कि एमको कि त आर। कुन लगाउने अगाडि हामीले सब्जेक्ट हेरिसक्यो, कुन सब्जेक्टसँग चाहिँ कुन हेल्पिङ भर्बको प्रयोग हुन्छ भन्न त्यो तपाईले फर्स्टमा याद गर्नु पर्यो। ओके, र भर्बमा आइएनजी फर्म हुन्छ अथवा भर्बको फोर्थ फर्म प्रयोग हुन्छ प्रेजेन्ट कन्टिन्युसमा। कति बेला प्रयोग गरिन्छ त? काम चलिरहेको छ भन्ने अवस्थामा, मतलब अहिले भइरहेको छ। जस्तो मैले अहिले पढाइरहेको छु, I am teaching. तपाईले सुनिरहनु भएको छ, you are listening, हैन? यसरी you are learning, तपाईले सिकिरहनु भएको छ, you are learning. जुन अहिले भइरहेको छ, जुन काम तपाईले अहिले गरिरहनु भएको छ, कन्टिन्यू भइरहेको छ भने चाहिँ हामीले प्रेजेन्ट कन्टिन्युस टेन्सको प्रयोग गर्छौँ, जसमा is, am, are को प्रयोग हुन्छ हेल्पिङ भर्ब, र मेन भर्ब चाहिँ के हुन्छ त? भर्बको आइएनजी, भर्बको फोर्थ फर्म प्रयोग हुन्छ। ओके, पास्ट कन्टिन्युसमा फेरि के हुन्छ त? हेल्पिङ भर्ब वाज र वरको प्रयोग हुन्छ र मेन भर्ब चाहिँ भर्बको फोर्थ फर्म नै प्रयोग हुन्छ। कस्तो अवस्थामा हामीले पास्ट कन्टिन्युसको प्रयोग गर्छौँ त? काम चलिरहेको थियो अथवा विगतमा कुनै समय भइरहेको थियो त्यो काम चाहिँ, हैन? विगतमा पास्टमा चाहिँ केही काम कन्टिन्यू भइरहेको थियो, हैन? यो काम हुँदाखेरि त्यो भइरहेको थियो भनेर चाहिँ हामीले भन्दाखेरि चाहिँ पास्ट कन्टिन्युस टेन्सको प्रयोग हुन्छ। ओके, फ्युचर कन्टिन्युस टेन्समा चाहिँ हेल्पिङ भर्ब will बीको प्रयोग हुन्छ, भर्बको फोर्थ फर्म नै प्रयोग हुन्छ र यसलाई कसरी चिन्ने त, कस्तो अवस्थामा प्रयोग गर्ने त? काम चलिरहेको हुनेछ, भविष्यमा कुनै काम भइरहेको हुनेछ, हैन? म अहिले गाइरहेको हुनेछु, हैन? म त्यहाँ गइरहेको हुनेछु, म नाचिरहेको हुनेछु, भविष्यमा चाहिँ कुनै काम भइरहेको हुनेछ भनेर बताउँदाखेरि चाहिँ। ओके, कसरी चिन्ने त? प्रेजेन्ट कन्टिन्युसको वाक्य यदि नेपालीमा तपाईले भन्नु पर्यो, दोई वा रहेको छु, रहेको छन्, रहेकी छिन्, रहेको छ, रहेको छौँ, के त कन्टिन्यू, मैले खाँदैछु वा खाइरहेको छु, दोई वा रहेको छु भन्ने आउँछ। ओके, खाँदैछु, खाइरहेको छु, खाइरहेका छन्, खाइरहेकी छिन्, हैन, खेलिरहेकी छिन्, गइरहेका छन्, यस्तो कन्टिन्यू भइरहेको वाक्य। पास्ट कन्टिन्युस टेन्स फेरि यो हुन्छ अथवा दोई वा रहेको थिए, रहेकी थिइन्, रहेको थियौँ, रहेको थियौँ, यो ए इन यस्तो हुन्छ। जस्तो कि खाइरहेको थिएँ, खाँदै थिएँ, खाइरहेकी थिइन्, खाँदै थिइन्, यस्तो सेन्टेन्स हुन्छ। फ्युचर कन्टिन्युसमा फेरि दै वा रहेको हुनेछु, हुनेछिन्, हुनेछौँ, हुनेछन्। मैले खाँदै हुनेछु वा खाइरहेको हुनेछु, खेलिरहेको हुनेछु, उनीहरू पढिरहेका हुनेछन्, हैन? यस्तो सेन्टेन्सहरू चाहिँ फ्युचर कन्टिन्युस टेन्सको हुन्छ। ओके, इक्जाम्पल हेरौँ। म भात खाँदैछु, यो के हो त? प्रेजेन्ट कन्टिन्युस टेन्सको, जुन चलिरहेको छ, म खाइरहेको छु वा खाँदैछु भन्नु पर्यो। I am eating rice. Okay, I am eating rice. आईसँग जहिले पनि एम को परेको हुन्छ, you, we, देसँग चाहिँ आरको परेको हुन्छ, he, C, it र नेमसँग चाहिँ इजको परेको हुन्छ। उसले खाइरहेको छ अथवा ऊ खाँदैछ भन्नु पर्यो भने चाहिँ he is eating. हामीले खाँदैछौँ भन्नु पर्यो अथवा हामी खाइरहेका छौँ वा हामी खाँदैछौँ, we are eating. Okay, past कन्टिन्युसको हेरौँ। म भात खाँदै थिएँ। I was eating rice. म भात खाँदै थिएँ वा खाइरहेको थिएँ। I was eating rice. हामी गइरहेका थियौँ, हामी जाँदै थियौँ। We were going. Okay, I, he, she, it र नेमसँग चाहिँ हामीले वाजको प्रयोग गर्छौँ, you, we र देसँग चाहिँ वरको प्रयोग हुन्छ। ओके, फ्युचर कन्टिन्युस टेन्स। म भोलि भात खाँदै हुनेछु। के हो त यो भविष्यको कुरा भयो। I will be eating rice tomorrow. I will be eating rice tomorrow. Okay, के हो त यो भविष्यको कुरा गर्दैछौँ कि म भोलि भात खाँदै हुनेछु वा खाइरहेको हुनेछु भनेर हामीले बताउनुको लागि चाहिँ। ओके, अब पर्फेक्ट टेन्स हेरौँ। पर्फेक्ट टेन्स प्रेजेन्ट पर्फेक्टमा हेल्पिङ भर्ब ह्याज अथवा ह्याभको प्रयोग हुन्छ, मेन भर्ब भर्बको थर्ड फर्म प्रयोग हुन्छ। ओके, काम सकिएको छ वा समय धेरै बितेको छैन, जुन हालसम्म सम्पन्न भइसकेको छ। ओके, विगतमा चलिरहेको र जुन हालसम्म सम्पन्न भइसकेको छ। ओके, यस्तो अवस्थामा चाहिँ प्रेजेन्ट पर्फेक्ट। पास्ट पर्फेक्टमा चाहिँ हेल्पिङ भर्ब ह्याडको परेको हुन्छ र मेन भर्ब चाहिँ भर्बको थर्ड फर्म नै परेको हुन्छ। कस्तो अवस्थामा हुन्छ त यो? विगतमा कुनै समयसम्म सम्पन्न भइसकेको थियो, के त कुनै काम निश्चित समयमा सम्म चाहिँ के त कम्प्लिट भइसकेको थियो, पुरा भइसकेको थियो, भएको थियो वा भइसकेको थियो। Future perfect tense helping verb will ह्याभको परेको हुन्छ, मेन भर्ब थर्ड फर्म परेको हुन्छ र यसले चाहिँ के भन्छ त भविष्यको कुनै निश्चित समयभन्दा अगाडि सम्पन्न हुनेछ। कुनै भविष्यमा चाहिँ कुनै निश्चित समयभन्दा अगाडि सम्पन्न हुनेछ, पुरा भएको हुनेछ। ओके, सो यसमा चाहिँ चिन्ने कसरी? प्रेजेन्ट पर्फेक्ट नेपाली वाक्यमा एको छु, एको छ, एकी छिन्, एको छौँ, एका छन् अथवा भइसकेको छ, गइसकेको छ, कम्प्लिट भइसकेको छ नि जुन काम। म गएको छु, मैले खाएको छु, म खेलेको छु, हैन? एको, एका, एकी आउँछ भने प्रेजेन्ट पर्फेक्ट। पास्ट पर्फेक्ट एको थिएँ, म गएको थिएँ, मैले खाएको थिएँ, उनी नाचेकी थिइन्, गाएकी थिइन्, यसरी चाहिँ। फ्युचर पर्फेक्ट एको नेछ, एको नेछु, नेछिन्, यसरी चाहिँ म गएको हुनेछु, मैले खाएको हुनेछु, हैन? ऊ नाचेको हुनेछ, यसरी चाहिँ हामीले चिन्नु पर्यो है त। इक्जाम्पल हेरौँ। प्रेजेन्ट पर्फेक्ट हेरौँ। मैले खाइसकेको छु, तपाईँले मैले खाएको छु भन्न पनि सक्नुहुन्छ, मैले खाएको छु, खाइसकेको छु, I have eaten. उनी गएकी छिन्, she has gone. Okay, has र have कुन कुन शब्दसँग प्रयोग गर्ने त? I, you, we र देसँग चाहिँ have, he, she, it र नेमसँग चाहिँ ह्याजको प्रयोग हुन्छ। पास्ट पर्फेक्ट मैले खाइसकेको थिएँ, I had eaten. Future perfect मैले खाइसकेको हुनेछु, I will have eaten. Okay, र will have पनि सबै शब्दसँग परेको हुन्छ र ह्याड पनि सबै शब्दसँग नै परेको हुन्छ। ओके, तपाईँले यसमा याद गर्नुपर्ने कुरा चाहिँ ह्याज र have present perfect टेन्समा चाहिँ। ओके, अर्को छ present perfect continuous tense, past perfect continuous tense र future perfect continuous tense. Present perfect continuous टेन्समा helping verb has been अथवा have बिनको प्रयोग हुन्छ र भर्ब फोर्थ फर्म प्रयोग हुन्छ, जुन विगतमा सुरु भएर अहिले पनि भइरहेको छ भन्ने यसले चाहिँ अर्थ दिन्छ। पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स भनेको ह्याड बिनको प्रयोग हुन्छ हेल्पिङ भर्ब र मेन भर्ब चाहिँ फोर्थ फर्म प्रयोग हुन्छ। विगतमा सुरु भएर कुनै निश्चित समयसम्म भइरहेको थियो, यसले चाहिँ यस्तो अर्थ दिन्छ, विगतमा सुरु भएर कुनै निश्चित समयसम्म भइरहेको थियो भनेर चाहिँ। Okay, future perfect continuous tense will have बिनको प्रयोग हुन्छ, भर्बको फोर्थ फर्म प्रयोग हुन्छ। यसमा पनि भविष्यमा कुनै निश्चित समयसम्म भइरहेको हुनेछ। ओके, त्यो त्यति धेरै चाहिँ यसमा त्यति धेरै युज चाहिँ हुँदैन, त्यो पनि जान्नु पर्यो। ओके, इक्जाम्पल हेरौँ। म बिहानदेखि खेल्दै आइरहेको छु। ओके, बिहानदेखि खेल्दै आइरहेको छु। I have been playing since morning. जुन सकिएको छैन अझै, अहिले पनि भइरहेको छ जुन कुरा चाहिँ बिहान पनि भयो हैन, बिहानैदेखि एउटा टाइम भयो र अहिले पनि के त कन्टिन्यू भइरहेको छ। त्यति बेला चाहिँ हामीले I have been playing since morning बताउने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको। ओके, र अगाडि हामीले ह्याज र ह्याभको प्रयोग गऱ्यौँ कुन शब्दसँग भनेर, सेम यसमा पनि have been र ह्याज बिनको प्रयोग सेम शब्दसँग नै लाग्छ। Okay, past perfect continuous tense, म बिहानैदेखि खेल्दै आइरहेको थिएँ हैन, बिहानैदेखि खेल्दै आइरहेको थिएँ, जुन काम भइसक्यो, कम्प्लिट भइसक्यो हैन, म बिहानदेखि खेल्दै आइरहेको थिएँ भनेर चाहिँ I had been playing since morning. Future perfect continuous, म बिहानदेखि खेल्दै आइरहेको हुनेछु। अब बिहानदेखि खेल्दै आइरहेको हुनेछु त त्यति धेरै प्रयोग त हुँदैन हैन। So I will have been playing since morning. Since र फरको प्रयोग हुन्छ प्रेजेन्ट यो पर्फेक्ट कन्टिन्युस टेन्समा चाहिँ सिन्स अथवा फरको प्रयोग हुन्छ। ओके, सो गाइज हामीले यो भिडियोमा हैन मेन मेन टपिकमा चाहिँ डिस्कस गऱ्यौँ, जान्यौँ हैन। यसलाई चाहिँ हामीले कसरी चिन्ने, कस्तो अवस्थामा परेको हुन्छ भनेर चाहिँ यसमा तपाईँले नेगेटिभ वाक्य बनाउन जान्नु पर्यो, सँगै इन्टरोगेटिभ वाक्य बनाउँदा कुन स्ट्रक्चर लाग्छ र डब्लुएच क्वेसन बनाउँदाखेरि चाहिँ कुन स्ट्रक्चर लगाउने, त्यसको भिडियो चाहिँ मैले नेक्स्ट भिडियोमा पार्ट पार्ट गरेर चाहिँ राख्नेछु। यसमा चाहिँ हामीले थोरै जान्यौँ कुन अवस्था, कस्तो अवस्थामा चाहिँ हामीले कुन टेन्सको चाहिँ प्रयोग हुन्छ भनेर चाहिँ तपाईँले चाहिँ यसमा हेल्पिङ भर्बको बारेमा जान्नु पर्यो, याद गर्नु पर्यो र कुन भर्बको कुन टेन्समा चाहिँ प्रयोग हुन्छ त्यो तपाईँले याद गर्नु पर्यो। अब आउनु नेक्स्ट भिडियोहरूमा चाहिँ मैले सिम्पल पास्टको एउटा पार्ट अनि सिम्पल प्रेजेन्ट, सिम्पल फ्युचरको पार्ट पार्ट गराएर चाहिँ अझै डिटेलमा चाहिँ म लिएर आउनेछु। सो भिडियो तिनजेलसम्म हेरिदिनु भएकोमा thank you so much. यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। ओके, र नयाँ साथी आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Thank you so much for watching.